मङ्गलबार विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीका रूपमा पदभार ग्रहण गरे लगत्तै मन्त्रालयमै बस्ने तयारीका साथ 72 वर्षीय महावीर पुनले झोला तुम्बा बोकेर आएको देखियो। हुन त मन्त्रीको शपथ लिनु 4 घण्टा अघि हामीले उहाँलाई नियुक्तिका बारेमा जान्न फोन गर्दा मलाई यसबारे थाहा छैन भन्दै हुनुहुन्थ्यो। तर करिब 4 बजेतिर उहाँ राष्ट्रपति कार्यालयमा दौरा सुरुवालमा सजिएर शपथका लागि पुगिसक्नु भएको थियो।
प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी।
कसैको डर नमानी।
शपथपछि पत्रकारहरूसँग कुरा गर्दै उहाँले आफू पासोमा परेको बताउनुभयो।
सकेसम्म अर्को मन्त्री खोज्न लगाएकै हो, नपाएपछि आफैलाई पासो परियो, यी यहाँ पासोमा परियो होइन, अब के गर्ने?
पुनले अलग्गै विज्ञान प्रविधि मन्त्रालय चाहिन्छ भनेरै लामो समयदेखि पैरवी गर्दै आउनुभयो। तर सोही मन्त्रालयको मन्त्री भएर पदभार ग्रहण गरिरहँदा भने उहाँले आफूसँग खासै योजना नभएको बताउनुभयो।